हामी एक यात्री हौँ, यात्रा त निरन्तर चलिरहन्छ। आज हामी कुनै न कुनै बहानामा विभिन्न ठाउँको यात्राहरू गरिरहेका हुन्छौँ, चाहे त्यो काम विशेषले होस् या शौकको रूपमा। अवसरहरूको खोजीमा देश दुनियाँका फरक फरक ठाउँहरू चहार्नु आजको समयमा सामान्य कुरा भइसकेको छ। वर्षौंदेखि लाखौं नेपालीहरू भारतको विभिन्न सहरहरूमा जागिर, व्यवसाय र मजदुरीको लागि जाँदै आइरहेका छौँ भने नेपाललाई कर्मथलो बनाउने भारतीयहरूको सङ्ख्या पनि बढ्दो छ। केही तथ्याङ्कहरू हेर्ने हो भने करिब 40 लाखभन्दा बढी नेपालीहरू भारतमा काम गरिरहेका छन् भने 7 लाखभन्दा बढी भारतीयहरू पनि कामको सिलसिलामा नेपालमा बस्दै आइरहेका छन्। नेपाल र भारत दुई देश बीचको खुल्ला बोर्डर नीतिले गर्दा पनि स्वाभाविक रूपमा नेपालीहरू भारत जान र भारतीयहरू नेपाल आउन सहज छ। अन्य देशहरू जानु पर्दाको तुलनामा सहजता भए पनि दुईतर्फी नै यात्रुहरूले अनेकौं असहजता र समस्याहरूको सामना गर्दै आइरहेका थिए। तिनै दुई देशीय यात्रुहरूको सुरक्षा र सुविधाको लागि नेपाल सरकार र भारत सरकारको अग्रसरतामा नेपाल भारत मैत्री बस सेवा सञ्चालनमा ल्याएको हो। नेपाल भारत मैत्री बस सेवाद्वारा सञ्चालित स्वयम्भू मञ्जुश्री यातायात प्रणालीले विगत 2 दशकदेखि नेपाल र भारतका यात्रुहरूलाई सेवा दिँदै आइरहेको छ। यात्रुहरूको सुविधाको लागि कम्पनीले यात्रु मैत्री कर्मचारी, अनुभवी चालक, अत्यन्तै सफा आधुनिक सिट, तापक्रम अनुकूलताको लागि एसी सहितको बसहरू सञ्चालनमा छन्। खाजा खानाको समयमा यात्रुहरूको रोजाइ र स्वास्थ्यलाई मध्यनजर गर्दै सुविधायुक्त होटलमा विश्राम गराउँछन्। दुई देशले संयुक्त रूपमा सञ्चालन गरेको बस सेवा भएको हुनाले बोर्डरमा हुने सुरक्षा झन्झटलाई सजिलै सहजीकरण गर्दै यात्रुहरूलाई सहज र सुरक्षित यात्रा गराउँछन्। आगामी दिनहरूमा पनि स्वयम्भू मञ्जुश्री यातायात प्रणालीले यात्रुहरूको विश्वसनीयतालाई निरन्तरता दिँदै अझ सुविधा सम्पन्न बसहरूद्वारा सेवा दिइनेछ।
मञ्जुश्री यातायात प्रणाली यो चाहिँ अहिलेको जुन नेपाल सरकारले 2075मा जुन सेवा समितिले रूपान्तर गरेर चाहिँ स्वयम्भू मञ्जुश्री यातायात प्रणाली दर्ता भएको, त योभन्दा पहिला हामीले मञ्जुश्री सेवा समिति भनेर जुन एउटा समिति अन्तर्गत हामीले गाडी सञ्चालन गरेका थियौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ जस्तो अब हाम्रो भारतमा रोजगारीको लागि जान्छ हाम्रो यहाँ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू आउने क्रममा चाहिँ पहिला पहिला हामीले देखेअनुसार बर्डरमा एकदमै गाह्रो, उहाँहरूलाई बर्डरमा धेरै दुःख दिने र बाटोमा नि तपाईँको धेरै दुःख दिने भएकोले गर्दा अहिले जुनदेखि दिनदेखि हामीले हाम्रो सेवा सञ्चालन गऱ्यौँ त्यसपछि चाहिँ त्यो दुःखहरू जुन पाइन्थ्यो, जुन बाटोमा पाइन्थ्यो भनौँ, बर्डरमा पाइन्थ्यो, त्यो दुःखहरू चाहिँ को चाहिँ अन्त्य भएको छ जस्तो मलाई लाग्दछ।
हामी खास गरिकन नेपाल सरकार र भारत सरकारको बिचमा सन् 2014मा जुन किसिमको सन्धि भयो, सम्झौता भयो, cross border motor vehicle agreement भन्छ त्यसलाई, त्यो cross border motor vehicle agreement अनुसार नेपाल सरकार र भारत सरकारको बिचमा सिधा कनेक्टिभिटी, सिधा बस सेवा सञ्चालन गर्ने सम्झौता रह्यो। सम्झौता पश्चात नेपाल सरकारले स्वयम्भू मञ्जुश्री यातायात प्रणालीलाई एउटा अथोराइजको रूपमा हामीले चाहिँ सूचीकृत गर्यो। सूचीकृत गरे पश्चात हामीले तत्कालीन 2014मा दुईवटा बसबाट हामीले वातानुकूलित बसबाट हामीले सेवा सञ्चालन गऱ्यौँ। त्यो वातानुकूलित बस सेवा सञ्चालन गर्ने क्रममा सार्क शिखर सम्मेलन 2014मा नेपालमा हुँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेपालको तर्फबाट र तत्कालीन त्यहाँका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट संयुक्त रूपमा उद्घाटन गरी यो बस सेवा सञ्चालन गरिएको। त्यति बेला स्वयम्भू मञ्जुश्री यातायात प्रणालीलाई नेपाल सरकारले अथोराइजको रूपमा यसलाई अथोरिटी दिइसकेको थियो र त्यसको आधारमा हामीले बस सेवा सञ्चालन गरेका थियौँ। आजको सन्दर्भसम्म आइपुग्दा नेपालमा नेपाल भारत मैत्री बस सेवा सञ्चालन गर्ने काठमाडौँ दिल्ली, खास गरिकन काठमाडौँ पोइन्टबाट भारतका विभिन्न सहरहरूमा सञ्चालन गर्ने एउटा एकमात्र नेपाल सरकारको आधिकारिक बस सेवा सञ्चालन गर्ने कम्पनी भनेको स्वयम्भू मञ्जुश्री यातायात प्रणाली हो। यो नै आधिकारिक हो। सरकारले यसलाई मान्यता प्राप्त गरेको छ र सरकारले दिएको यसले जुन सूचीकृत गरेको छ, जुन अथोराइज दिएको छ, हामी सरकारको नीति, सरकारले दिएको मापदण्ड, सरकारले दिएको तपाईँको ऐनभित्र रहेर हामीले यात्रु वर्गलाई हामीले आफ्नो किसिमबाट सेवा प्रवाह गरिरहेका छौँ।
हाम्रो यो काठमाडौँबाट दिल्ली जुन चलेको मञ्जुश्रीमै चढ्नुपर्ने सुविधा चाहिँ के छ भने हाम्रो बस यसै कम्फर्टेबल छ। बस हाम्रो 45 सिटरको बसहरू हुन्, अगाडि पछाडि दुवैतिर सस्पेन्सर भएका गाडी हुन्। हाम्रा गाडीमा लास्ट सिटमा हाम्रो चाय कफी राखे पनि पोखिँदैन। हाम्रो सर्भिसमा यहाँबाट छुटेपछि, हामीहरू यहाँबाट छुटेपछि 24 घन्टामा दिल्ली, दिल्लीबाट एउटा गाडी हाम्रो 7 बजे काठमाडौँको लागि छुट्छ। त्यो गाडी चाहिँ भोलिपल्ट 5 बजे बिहान काठमाडौँ आइपुग्छ। काठमाडौँ आइपुगेर त्यही दिन आइपुगेका मान्छे सोलु, ओखलढुङ्गा, पाँचथर, फिरिम जाने मान्छेहरूलाई असाध्यै सुविधा छ। सोलु, ओखलढुङ्गा त्यही दिन पुग्छन्। हाम्रा दुईजना चालक सँगै हुन्छन्, एकजना हेल्पर हुन्छ। तिनै चालकले गाइडको काम पनि गरेको हुन्छ, तिनै चालकले अर्को चालकसँग पालो दिएको पनि हुन्छ, साथसाथै केबिनमा हुन्छन्। कुनै कुरो केही कम्प्लेन भएमा हामीलाई चाहिँ पेसेन्जरले गुनासो आएर अफिसमा राखिदिनु भयो भने त्यो हामी चाहिँ भोलिपल्ट जाने गाडीको सर्भिस हामी तुरुन्तै सुधार गर्छौँ।
नमस्कार, मैं Asian Sheena tour and travel और शंभू नेपाल मंजूश्री यातायात के यहाँ पे का पार्टनर और संचालक हूँ और मेरे साथ हमारे पार्टनर मिस्टर प्रवीण जैन और मैं विजित महाना। हम लोग यहाँ पे पिछले 22 साल से नेपाल, शंभू नेपाल मंजूश्री और एशियन शीना मिलकर काम कर रहे हैं। और बेसिकली हम फाउंडर मेंबर्स जो हैं हमारी इस कंपनी के दोनों फाउंडर मेंबर्स सेम हैं और ये एक पेरेंट ग्रुप जो है वो शंभू यातायात मंजूश्री पेरेंट ग्रुप है, जिसके under Asian Sheena tour and travel India registered company है। हम इन दिल्ली नेपाल, इंडिया नेपाल, दिल्ली काठमांडू, वाराणसी काठमांडू, बोधगया काठमांडू, उसके साथ पटना काठमांडू और अब गोरखपुर काठमांडू के भी रूट्स का संचालन देखते हैं। इसके अलावा ये सभी रूट्स सरकारी रूट्स हैं, सभी आरटीसी से हमें डिक्लेरेशन है। सभी RTC, Delhi transport corporation, UPSRTC, BSRTC और उसके अलावा काकरबिटा और काठमांडू टू काठमांडू जो इंटरनल रूट्स हैं, जनकपुर टू काठमांडू, ये सब हम संचालन करते हैं, जो कि सभी के सभी रूट्स इंडो नेपाल फ्रेंडशिप बस के अंतर्गत आते हैं। अब कस्टमर को सेवा देने के लिए हमारा जो बुकिंग के बारे में मैं कुछ बताना चाहूँगा तो हमारे मजनू टीला में 2 ऑफिस हैं जहाँ पे आप मैनुअली आके बुकिंग करवा सकते हैं। उसके अलावा जो फैसिलिटीज़ हमारे पास हैं वो है red bus, Paytm, make my trip, Goibibo, ऐसे 26 वेबसाइट्स हैं जो कि आप कहीं पे भी दिल्ली काठमांडू बस सर्विस लिखेंगे तो उसमें आ जाएगा। आप एशियन शीना, जैसे कि मैंने बताया, इंडियन रजिस्टर्ड नेम में आप बुकिंग करा सकते हैं। एशियन शीना का जैसे ही ड्रॉप डाउन आएगा वहाँ से बुक करा सकते हैं। सेकंड ऑप्शन asianshinabus.com, asianshinabus.com में आप अगर जाएंगे तो आपको हमारी जितनी बसेस एक दिन में चल रही हैं उनके बारे में कंप्लीट सीट चार्ट, उनका रेट, उनका booking options, net banking, UPI, payment transfer, जो जो आप कर सकते हैं वहाँ पॉसिबिलिटीज़ दिख जाएंगी। नंबर 3, आप ऑफिस में आइए, उसके लिए आप मोस्ट welcome है, या फ़ोन बुकिंग के थ्रू हमारे कार्ड में और हमारे इस वीडियो के अंत में सभी नंबर दिए जाएंगे जिस पे आप कॉल करके बुकिंग भी करा सकते हैं। ये 3 ऑप्शंस के अलावा भी अगर कोई बुकिंग का ऑप्शन है वो है नेपाल में रहते रहते अगर आप बुक करना चाहते हैं तो ई सेवा के थ्रू manjushriyatayat.com, जिसका आपको एड्रेस अभी इस वीडियो के अंत में मिल जाएगा, वहाँ पे आप ई सेवा का अगर नेपाली कार्ड है तो ई सेवा के थ्रू आप वहाँ से बुक करा सकते हैं। तो ये 4 ऑप्शंस हैं हमारे पास। पांचों और सबसे प्रमुख ऑप्शन मैं बताना चाहूँगा वो है दिल्ली ट्रांसपोर्ट कॉर्पोरेशन की वेबसाइट पर भी आप बुक करा सकते हैं, dtcbooking.in, वहाँ पे भी आप बुकिंग करा सकते हैं, या अम्बेडकर टर्मिनल जो कि दिल्ली ट्रांसपोर्ट कॉर्पोरेशन के अंडर है वहाँ जाके भी आप manually in person by cash booking करा सकते हैं। तो ये 5 मोड्स ऑफ बुकिंग है हमारे। हम हर जगह सर्वत्र अवेलेबल हैं, चाहे वो नेपाल हो, चाहे वो इंडिया हो, दिल्ली हो, चाहे हिमाचल हो, चाहे यूपी हो, आप हमें फ़ोन पे कहीं पे भी रीच कर सकते हैं। धन्यवाद।
नमस्कार, म प्रवीण जैन काका, दिल्ली स्वयम्भू मञ्जुश्री यातायातको सञ्चालन हेर्दैछु अनि काठमाडौँ दिल्लीको सेवामा म सदैव हाजिर हो अनि दिल्ली काठमाडौँ बस सञ्चालन स्वयम्भू मञ्जुश्रीद्वारा गर्दैछु अनि दिल्लीबाट काठमाडौँको पेसेन्जरहरूले हामीले दिल्लीबाट हालेर काठमाडौँ पठाउने हो। अनि सबै साथीहरूले मेरो धेरै धेरै धन्यवाद। नमस्कार। हामी सबै साथीहरूले दिल्ली काठमाडौँको सञ्चालन गर्नमा हामीले सहयोग गर्नुहुन्छ अनि धेरै धेरै धन्यवाद होला।
नमस्ते, मेरो नाम सीता सुनार हो। म चितवन फुरफुरे मेरो घर हो। म काठमाडौँबाट दिल्ली आउने जाने गरिरहन्छु। म 5 वर्ष भयो यो गाडीमा आउने जाने गरेको। मलाई धेरै सुविस्ता एकदम राम्रो लाग्छ। चाँडैको चाँडै पनि पुर्याउँछन्, दिल्ली पुर्याउन सक्नुहुन्छ। यसैले एकदम राम्रो छ। तपाईँहरू पनि जान सक्नुहुन्छ भने यो सम्पर्क गरेर यो गाडीमा आउने जाने गर्नुहोस्, केही दिक्कत हुँदैन। हस् त, धन्यवाद।
हामी चाहिँ अब यो मञ्जुश्री बसको एकदम राम्रो सुविधा भएको कारणले गर्दाखेरि अब पहिला पनि 2-3 वर्ष अगाडि पनि हामीले मञ्जुश्रीकै बस चढेको दिल्लीको मञ्जुश्री यातायातमै चढेका थियौँ। अहिलेमा हाम्रो लगभग लगभग 14-15 जनाको, 16-17 जनाको टिम छ हाम्रो मञ्जुश्री बसमा। अब हामी चाहिँ यहाँबाट दिल्लीसम्म गएर दिल्लीबाट फेरि फर्किने टाइममा पनि यही मञ्जुश्री बसमा नै हामी आउने विचार पनि गरेका छौँ। सुविधा राम्रो छ, सिटदेखि लिएर यताउता एसीदेखि लिएर एकदम सुविधा राम्रो भएको कारणले गर्दाखेरि हामीले यो मञ्जुश्री बस नै चढ्ने प्रयास गऱ्यौँ। हामीले चढ्न पनि पायौँ। साथीभाइहरू पनि मञ्जुश्रीको बसको टिकट काटेर बस चढ्नु होला। एकदम सुविधा राम्रो छ, एकदम फेसिलिटी छ मञ्जुश्री बसमा। Thank you, धन्यवाद।
टिकट बुकिङका लागि सम्पर्क नम्बर: काठमाडौँ प्रधान कार्यालय, कारखाना चोक, स्वयम्भू, काठमाडौँ; गौशाला, काठमाडौँ; कलङ्की, काठमाडौँ; जनकपुर काउन्टर, रमानन्द चोक; महेन्द्रनगर काउन्टर; दिल्ली काउन्टर, मजनुका टिल्ला; DTC counter, Delhi; Banaras can depot; Gandhi Maidan, Patna; Muzaffarpur counter; Motihari counter; Bodhgaya Kalchakra Maidan. तपाईँ मञ्जुश्री यातायात प्रणालीको अफिसियल वेबसाइट www.smanjushriyatayat.com.np मा गएर पनि टिकट बुकिङ गर्न सक्नुहुनेछ।